नमस्कार सम्पूर्णमा। लोकसेवा आयोगको नयाँ मोडल अनुसार तह 4 र 5 मा कुन लेभलका कति प्रश्न सोधिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। हामी विशेष गरेर प्रथम पत्र भन्छ कि सामान्य ज्ञान र बौद्धिक परीक्षण अन्तर्गत नै चर्चा गर्नेछौँ। Subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
तह 4 र 5 का लागि है दुईटा लेभल छ। दुईटा लेभल मध्ये सामान्य ज्ञानमा दुई मात्र यो दुईटा लेभल हुन्छ क्या, आइक्यूमा हुँदैन। बौद्धिक परीक्षणमा लेभल दुईटा भन्ने हुँदैन, उस्तै उस्तै प्रकारका हुन्छन् सबै प्रश्न भने सामान्य ज्ञानमा लेभल फर्स्ट र लेभल सेकेन्ड भन्ने टाइपको क्वेसनहरू आउने गर्छन् है। अब सामान्य ज्ञानमा के हुन्छ भन्दाखेरिमा तह 4 मा सामान्य ज्ञानबाट लेभल फर्स्टका लेभल 1 का 21वटा सजिला भनेको हो क्या, लेभल 1 भनेको सजिला भनेको सजिला 21वटा र लेभल 2 का 14वटा गरेर दुई दुई अङ्कका 35वटा प्रश्न सोधिन्छ। टोटल 70 नम्बर भयो है। जीके 70 नम्बरको आउने भयो, सामान्य ज्ञान 70 नम्बरको आउने भयो, जसलाई हामीले जीके भन्ने गर्छौँ। भने सामान्य बौद्धिक परीक्षणबाट दुई दुई अङ्कका 15वटा प्रश्नहरू सोध्ने गरिन्छ। र चौथो तहका प्रश्नहरूमा सामान्य ज्ञानबाट चाहिँ लेभल 1 का 21वटा भयो भने लेभल 2 का 14वटा गरेर 35वटा प्रश्नहरू सोधिन्छ र सामान्य ज्ञानको टोटल मार्क्स भनेको 70 भयो भने सामान्य बौद्धिक परीक्षण भने आइक्यूबाट दुई दुई मार्कका 15वटा प्रश्नहरू सोधिन्छ र टोटल मार्क्स 30 भयो हैन। अनि 70 र 30 गर्दाखेरि 100 मार्क्सको प्रथम पत्र हुने भयो। तह 5 मा हेर्नुहोस् है, तह 5 मा प्रथम पत्र अन्तर्गत सामान्य ज्ञानबाट लेभल फर्स्टका लेभल 1 का चाहिँ 18वटा प्रश्न सोधिन्छ। लेभल 1 भनेको सजिला प्रश्न भनेको के, सजिला प्रश्न 18वटा सोधिन्छ। अप्सनवटा 4वटा अप्सन दिइन्छ अनि 4वटा अप्सन दिइसकेपछि कुन ठिक छ भन्ने कुरा पत्ता लगाउने मात्र हो भने लेभल 2 सेकेन्डका चाहिँ 12वटा गरेर जम्मा कतिवटा 18 र 12 गर्दा 30वटा सामान्य ज्ञानबाट 30वटा प्रश्नहरू सोध्ने गरिन्छ। दुई दुई मार्कका हुन्छन्, दुई दुई अङ्कका 30वटा प्रश्नहरू सोध्ने गरिन्छ। टोटल कति भयो? 60 मार्क्स भयो, जसलाई हामीले जीके भन्छौँ। भने सामान्य बौद्धिक परीक्षणबाट दुई दुई अङ्कका 20वटा प्रश्नहरू सोध्ने गरिन्छ। कति? पाँचौँ तहलाई है, सुब्बा लेभललाई सामान्य बौद्धिक परीक्षणबाट दुई दुई अङ्कका 20वटा प्रश्नहरू सोध्ने गरिन्छ र 20वटा प्रश्न भनेको 40 मार्क्स भयो। गर्दाखेरि 60 र 40 गर्दा 100 मार्क्सको प्रथम पत्रको परीक्षा हुन्छ पाँचौँ तहलाई। अब तपाईँहरूले सुनिसक्नुभयो लेभल फर्स्ट र लेभल सेकेन्ड भन्ने कुराहरू आए। लेभल फर्स्ट र लेभल सेकेन्डमा के भिन्नता छ त हेरौँ है। लेभल फर्स्टका क्वेसन्सहरू भनेका 4 विकल्प मात्र भएका क्वेसनहरू हुन् के, सजिला क्वेसन भनिसकेँ नि मैले। लेभल फर्स्टका क्वेसनहरू भनेका 4 विकल्प मात्र भएका प्रश्नहरू हुन्। यसलाई सामान्य बहुवैकल्पिक प्रश्नहरू भन्छ के, सामान्य खालका हुन्छन्, सजिला हुन्छन्। अहिले पछि उदाहरण आउँछ, एकछिन हेर्दै जानु होला भिडियो। त्यस्तै लेभल सेकेन्डका क्वेसनहरू भनेका 4 भन्दा बढी विकल्प हुन सक्ने तर 4वटा विकल्पहरू मात्र प्रदान गरिएका। हेर्नुहोस् है, 4 भन्दा बढी विकल्प पनि हुन सक्ने तर 4वटा विकल्पहरू प्रदान गरिन्छ र बहुवैकल्पिक स्वरूपका तर ठिक बेठिक, जस्तो बहुवैकल्पिक त बहुवैकल्पिक नै भयो है, टिक क्वेसन भनेपछि बहुवैकल्पिक प्रश्न भयो, तर बहुवैकल्पिक स्वरूपका तर ठिक बेठिक छुट्याउने, जोडा मिलाउने, खाली ठाउँ भर्ने, कारण र प्रभाव सम्बन्धी प्रश्नहरू, कारण के हो, प्रभाव के हो, कारण के कुन कारण हो, कुन प्रभाव हो सम्बन्धी प्रश्नहरू, नमिल्दो छुट्याउने प्रश्नहरू सोध्ने गरिन्छ लेभल सेकेन्डमा। लेभल 1 र लेभल 2 मा कस्तो कस्तो प्रश्न सोधिन्छ त केही उदाहरणहरू हेरौँ। यहाँ लोकसेवा आयोगले नै राखेका केही नमुना प्रश्नहरू देखाउन खोजेको छु। लेभल 1 र लेभल 2 को प्रश्नमा तपाईँहरू कन्फ्युज नहुनुहोला। जस्तै हेर्नुहोस् यहाँनिर छ लेभल 1 को क्वेसन्सहरू हेरौँ। कुनै ठाउँको स्थानीय समय 6 AM हुँदा ग्रिनविच मध्याह्न समय GMT भन्छ क्या, समय 2 AM छ भने त्यस ठाउँको देशान्तरलाई इङ्ग्लिसमा लङ्गिच्युड भन्छ, लङ्गिच्युड कति हुन्छ? यसको सही उत्तर हेर्नुहोला। यसको उत्तर मैले भन्दिनँ अहिले, किनभने तपाईँले आफै खोज्नुभयो भने दिगो भन्न जान्छ। मोडल क्वेसन हो, यही प्रश्न फस्न पनि सक्छ परीक्षामा। त्यस्तै दोस्रो प्रश्न हेर्नुहोस् लेभल 1 को, प्रसिद्ध पूर्वीय राजनीतिक चिन्तक एवं अर्थशास्त्री कौटिल्यको वास्तविक नाम के थियो? कौटिल्यको वास्तविक नाम के थियो?
यसको यहाँनिर अप्सन दिएको छ चन्द्रगुप्त, विष्णुगुप्त, चाणक्य, चित्रगुप्त भनेर अप्सन दिएको छ। यसको उत्तर पनि तपाईँहरूले खोज्नुहोला, किनभने तपाईँले खोज्नुभयो भनेपछि दिगो हुन्छ। यही प्रश्न आउन सक्ने सम्भावना पनि उत्तिकै छ, त्यही भएर खोज्नुहोला, आफै खोज्नुहोला। त्यस्तै लेभल सेकेन्ड क्वेसन हेर्नुहोस्। लेभल सेकेन्ड क्वेसनमा, सेकेन्ड लेभल क्वेसनमा जस्तै हेर्नु त, भगवान बुद्धले निम्नलिखित 4 आर्य सत्य प्रचार गरेका थिए। ती आर्य सत्यलाई तल दिएको कोड प्रयोग गरी सही क्रममा राख्नुहोस् भनेको, सही क्रममा राख्नुहोस्, सही क्रममा राख्ने अनि नमिल्दो छुट्याउने, खाली ठाउँ भर्ने, जोडा मिलाउने जस्ता प्रश्नहरू लेभल सेकेन्डमा सोध्ने गरिन्छ। एकमा छ हेर्नुहोस्, संसारमा दुःख छ वा संसार नै दुःख हो। त्यस्तै दुईमा भनिएको छ दुःखको निरोध हुन्छ वा दुःख रोक्न सकिन्छ। त्यस्तै तिनमा दुःख निरोधका लागि एक प्रमुख मार्ग अथवा उपाय छ। त्यस्तै चौथोमा भनेको छ दुःखको कारण छ। हेर्नुहोस्, यसको उत्तर पनि तपाईँले खोज्नुहोला। भगवान गौतम बुद्ध को बारेमा पढ्नुभयो भने यसको उत्तर सजिलै पाउन सक्नुहुन्छ। त्यस्तै चौथो नम्बर हेरौँ, चौथो नम्बर लेभल 2 को अर्को सेकेन्ड नम्बर हेरौँ। समूह ए र समूह बी मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। हेर्नुहोस्, जोडा मिलाउने खालको क्वेसन पनि लेभल 2 को क्वेसन हो। यो अलि अप्ठ्यारो जस्तो पनि हुन्छ, तर पढ्नुभयो भने एकदमै सजिलो हुन्छ। जस्तै समूह फर्स्ट, समूह सेकेन्ड, एसिया, युरोप, उत्तर अमेरिका, अस्ट्रेलिया भनेर दिएको छ। अनि सेकेन्डमा नयाँ संसार, विषमताको महादेश, सबैभन्दा सानो महादेश, त्यस्तै प्रायद्वीपको पनि प्रायद्वीप भनेर दिएको छ। अब अप्सन हेर्नुहोस्, ए को कुनमा मिल्छ, बी को कुनमा मिल्छ, अनि त्यसपछि यहाँनिर कोडमा गएर कोड मिलाएर अप्सनमा टिक लगाउनु होला। यो पाँचौँ तहको लेभल फर्स्ट र सेकेन्डको मोडल क्वेसनको बारेमा चर्चा गरियौँ। अब हामी तह 4 को सामान्य ज्ञानका नमुना प्रश्नहरूतर्फ प्रवेश गरौँ। एक नम्बरमा के भनेको छ, ग्रिनविच डट डट डिग्री देशान्तरमा पर्दछ। यो लेभल 1 को प्रश्न हो। 0 डिग्री प्रश्नको उत्तर भन्दैन भनेको थिएँ, 0 आइहाल्यो, 0 डिग्री देशान्तरमा पर्दछ। सकेसम्म आफै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नुहोस्, किन एकदमै सजिलो क्वेसन हो, नमुना प्रश्न हो। यहीँबाट परीक्षामा यही प्रश्न पनि फस्न सक्ने सम्भावना उत्तिकै हुन्छ। त्यस्तै दुईमा भनेको सामुद्रिक आँधी साइक्लोनका विभिन्न फरक फरक नामबारे विचार गर्नुहोस्। विभिन्न ठाउँमा विभिन्न खाले नामले चिनिन्छ साइक्लोनलाई। जस्तै उत्तर आन्ध्र महासागर र पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा हरिकेन नामले चिनिन्छ भनेको छ। त्यस्तै उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा टाइफुन नामले चिनिन्छ, हिन्द महासागरीय साइक्लोन नामले चिनिन्छ, दक्षिण प्रशान्त महासागरीय उइली उइली नामले चिनिन्छ भनेर यो अप्सन दिएको छ। यो ठिक हो कि होइन? यिनी जो हुरिकेन, टाइफुन, साइक्लोन, उइली उइली यिनी नाम ठिक हुन् कि होइनन्? तपाईँले यसो विश्वको भूगोल हेर्नुहोस्, भूगोल हेरिसकेपछि यसको नाम एकदमै सजिलो छ, पत्ता लगाइहाल्नुहुन्छ। यदि उत्तर आएन भनेपछि मलाई कमेन्ट गर्नुहोला, म उत्तर पनि भनिदिनेछु। सकेसम्म आफै खोज्नुहोस्, यहीबाट प्रश्न फस्ने सम्भावना हुन्छ। मोडल क्वेसनबाट एउटा प्रश्न फसे पनि तपाईँको भाग्य चम्किन सक्छ। त्यस्तै तेस्रो प्रश्न छ, तेस्रो प्रश्न, लिच्छवी कालमा शासन सञ्चालनको सबैभन्दा तल्लो प्रशासनिक इकाइलाई के डट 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 भनिन्थ्यो, जसको प्रमुख डट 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 हुन्थे। अब यो लेभल 2 को प्रश्न जस्तो छ। हेर्नुहोस्, खाली ठाउँ भर्ने प्रश्न हो, दुईटा खाली ठाउँ छ, त्यही भएर लेभल 2 मा राख्न सकिन्छ यसलाई। यसमा अब लिच्छवी कालको शासन सञ्चालन सबैभन्दा तल्लो प्रशासनिक इकाइ के थियो त? यहाँ हेर्नुहोस्, अप्सन एमा ग्राम अनि प्रमुखलाई प्रधान भनेको छ, त्यस्तै बीमा तल अनि प्रमुखलाई तलन्सी भनेको छ, त्यस्तै सीमा द्रङ्ग अनि कुथेर भनेको छ भने डीमा विषय विषयपति भनेको छ। यो लिच्छवी काल पढ्नुभयो भनेपछि, लिच्छवीकालीन शासन व्यवस्था पढ्नुभयो भनेपछि यसको उत्तर एकदमै सजिलो छ, पत्ता लगाइहाल्नुहुन्छ। आएन भनेपछि कमेन्ट गर्नुहोस्, म भनिदिइहाल्छु नि। त्यस्तै चौथो प्रश्न छ, लोकसेवा आयोगले राखेको मोडल क्वेसनहरूमा चौथो प्रश्न छ, समूह फर्स्ट र समूह सेकेन्डमा जोडा मिलाउनुहोस्, कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यो लेभल सेकेन्डको क्वेसन हो, सेकेन्ड लेभल क्वेसन हो। यसमा जस्तो समूह फर्स्टमा दोमट, काँडे भ्याकुर, छोरोल्पा, टुन्डा भनेको छ। यो तपाईँले पढ्दा बित्तिकै उत्तर थाहा पाइसक्नुभयो होला। समूह सेकेन्डमा जीवजन्तु, पन्छी, माटो अनि वनस्पति, हिमताल भनेको छ। यसको उत्तर कोडबाट छान्नै पर्दैन, तपाईँले सुन्दा बित्तिकै जानिसक्नु भएको छ जस्तो लाग्छ मलाई, कोडबाट छान्नु होला। त्यस्तै चौथो तहको पाँचौँ नमुना प्रश्न छ, सामान्य ज्ञान अन्तर्गतको, नेपाली समाजमा प्रचलित चलन पर्म भनेको के हो भनेको छ। पर्म भनेको के हो? गाउँघरमा चलन छ नि, पर्म जानी पर्म लाने भनेको हो, यसको के हो त चलन, के अरे अर्थ के हो भनेर सोधेको छ। श्रमको पारस्परिक आदान प्रदान गर्ने पद्धति हो, वस्तु वा सामानहरूको पारस्परिक आदान प्रदान गर्ने पद्धति हो, खाद्यान्नको साटासाट गर्ने पद्धति हो, शैक्षिक श्रम सहयोग गर्ने पद्धति हो। कुन हो यसको उत्तर? तपाईँले जानिसक्नु भएको छ, नजाने पनि खोज्नुहोला, परीक्षामा यहीँबाट फस्न सक्ने सम्भावना एकदम बढी नै हुन्छ।